बज्याको दिनभरि केही बिग्री नहोस् जाठाको। सर्प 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 सर्प। ओइ मासालाई त आउँछ त हौ। मेरो दिदीको कला, दिदी कसको किनले चाहिँ लोग्ने मान्छेको भर पर्नु त, यति भए भइहाल्यो नि। त्यसका बाद तेरो चाक दुलो परेको छ। सिजनको काम गर्दै, सिजनको फल खाँदै।
Welcome to my vlog. Please subscribe.
Hello everyone, welcome back again Bikram Official YouTube च्यानलमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। कृपया भिडियो सुरु हुनुभन्दा अगाडि भिडियोलाई लाइक गर्न नभुल्नुहोला, साथै नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला। आउनु साथी बनाउँ, सपोर्ट गर्नुहोस्, हामी पनि सपोर्ट गर्छौँ। अनि आज चाहिँ हामी कहाँ जाँदैछौँ भने पछाडि देख्न सक्नुहुन्छ मेरो चेली र अगाडि छोरी। अनि हामी चाहिँ पोका पत्याउरो बोकेर कहाँ गएको भने आज चाहिँ माइती गएको। फाइनल्ली ओहोरदोहोर गर्ने गरी होइन, हामी चाहिँ 2-3 दिन बस्नुको लागि हिँडेको, किनभने अब उहाँ धान रोप्ने बेला भएको छ। अनि आज भोलि पर्सि बिउ खाल्नुपर्ने, अनि त्यसपछि रोप्नुपर्ने। रोप्नु चाहिँ एक दिनमा सकिन्छ होला, बिउ खाल्नु अलिकति टाइम लाग्छ। त्यही भएर हामी चाहिँ अब रोपाइसकेर मात्रै आउने भनेर घरमा चाबी साबी ठोकेर हिँड्दैछौँ। अनि हाम्रो चाहिँ साइकल दिदीले लग्नुभएको छ क्या त, दिदीकोमा छ साइकल। अनि उताबाट साइकल लिएर जाउँला भनेर हिँडेको। यस्तो बाटो आउँदैछौँ हामी, सर्टकट बाटो हिँडेको, हिलै हिलो, अबुई डेन्जर माने खतरा। अनि मेरो चाहिँ आँखा निको भएको छ, देख्न सक्नुहुन्छ। फेरि पनि रिटर्न ब्याक आएको छ मेरो आँखा चाहिँ जस्ताको तस्तै। अनि यहाँ चाहिँ एकदमै हिलो छ। अब अलिकति बोल्न नसक्ने अवस्थामा पुगेँ म। यस्तो जोखिमपूर्ण बाटोमा जाँदैछौँ हामी। हिँड हिँड हिँड। ल हेर त ल, कम्ती गाह्रो छ।
अब रोटी त आउनु पऱ्यो के।
ओह, कुम्लो कटेर बोकेर हिँडेको ढङ्ग काम लाग्ला जस्तो छैन। उही सेतो सर्ट लाएर हिँडेको त कालो टाटीमा पो दलिँदै हिँड्नुपर्ने भयो त हौ। यस्तो यस्तो पनि दिन आता है। ए के गर्नु अब, यहाँ कराउने होला तिमीहरू यतिखेर मात्रै अघि जानु छैन गर्छ। के गर्छ घरको मान्छेले? के हो सुतेसुतै छ त कोही त। के आनन्द थाहा पनि पाउँदैन त, थाहै पाउँदैन त। फोनमा मस्त छ, के जमाना आयो यस्तो। अबुई मिस्त्रीले हिजोदेखि गरेको
बेइज्जत हुन्छ।
सकेको छैन।
अह नि, यहाँ चल्ला लाएर जानु भनेर छिटो छिटो गरेको।
अनि के को बेइज्जत? अनि यस्तो राम्रो भएछ त। ओइ ल हेर्नुहोस् साथीहरू, मेरो दिदीको कला, दिदी कसको। अनि नानी त पुरा फोन हेरिरहेको छ। त्यत्रो बेर मैले क्यामेरा तेर्साएर देखाएँ, देखेन हौ झ्यालबाट।
अँ, फोनमा त त्यस्तै छ त।
बाउ बिहो सुतेको सुतेकै।
3 बजी आएर तन्केको थियो नि त नि।
ल कहाँ गएको त र?
यो खोर पो रेडी राजा फाइनल हेरेर।
ओए अनि यो ढोका पनि आफै बनाएको?
अँ,
यत्तिको चाहिँ हुनु पर्यो क्या। आमामा यस्तो कला भएको भए यो फ्रेम अस्ति म लिएर म तिमीलाई बनाउनु लाउँथेँ नि त नि। खेर गयो खेर गयो, अर्कीले ल्याइहाली। र यो त चोर छ देवीघाटतिर त, यतिको खोरमा त
यहाँ त सोध्दैन।
मरे बासले पुग्यो।
हो, यहाँ पनि छ।
लु यो कला चाहिँ सबैले घुमी घुमी हेरिदिनु होला। टिन चाहिँ उयो भयो है, तेर्सो भयो होइन छाना चाहिँ।
अँ, अब अलिक राम्रो माथिबाट फर्महरू लगाइदिनु पऱ्यो।
ए भइहाल्छ यतिले भए पनि।
तर पानी चुइँदैन रहेछ मुनि त्यत्रो।
चुइँदैन,
राति त्यत्रो पानी पऱ्यो नि, मुनि बाँस उयो उभा नै थियो त्यहाँ।
अँ छड्के पानी मात्रै पस्छ।
अँ,
आँखा हेर न फेरि।
फेरि
डम डम। हिजो त झन् भतभत पोलिरहेको थियो, क्रिम दलिदिएको थिएँ।
होइन, फुक्नु पनि लगा एकचोटि।
अब भरेतिर खड्का बाजेकोमा। अनि के अरे भयो यति नै। खोर बनिसकेर यहाँ कुखुरा उद्घाटन पनि भइसक्यो। लुखा ला यतिको चाहिँ हुनु पऱ्यो नि त नि। आम्मामा के को किन चाहिँ किनले चाहिँ लोग्ने मान्छेको भर पर्नु त, यति भए भइहाल्यो नि। त्यसका बाद गरिदेऊ न गरिदेऊ न गरिदेऊ न ढोगिराख्नुपर्छ। यही ठिक भयो भरे यसै गर्नुपर्छ। लु त अब कुखुरा पनि बस्न पाइहाल्यो। ह्यान्डसम देख्यो होला है मलाई।
कति राम्रो देखेको होला, ब्युटिफुल लेडी। अझ मेलोमा गएको है हामी चाहिँ। अरे यहाँ आली लौ डुबेको रहेछ, म त आली नै भत्काएको कि के आली भत्काएको हौ यहाँ? ल हो रहेछ, बाउले आली भत्काइ नै दिएछ, लौ के गरेको। अनि अहिले चाहिँ मेलोमा गएको हामी चाहिँ यहाँ बिउ खाल्नुपर्ने छ। अनि यो भाँडा चाहिँ मैले तोङ्बा खाँदै हिँडेको होइन नि, फेरि यो पानी पस्छ भनेर क्या फोन यहाँ राख्नुको लागि यो चाहिँ लिएर हिँडेको मैले, यो फोन राख्ने हो। अनि आज के भयो भने हामी दुईजना आउँदै थियौँ साइकलमा होइन, दुईजना डबल आएपछि पम्प अलिक कम रहेछ। अनि पम्प साइकल हाँक्नु गाह्रो भयो क्या, अनि साइकल पसलमा पसेको पम्प लाउनुको लागि। खोइ दुईवटा त हामीले लिएर आएको छैन हौ। अनि साइकल पसलमा पसेको कि पम्प लाउनुको लागि, अनि पम्प लगाएको त्यस्तो त्यस्तो पेल्नेवाला पम्प क्या। अनि पम्प लगाएको त 5 रुपियाँ बहिनी अरे। ए त्यहीँनिर मैले साइकल किनेको क्या, जहाँनिर साइकल किनेँ त्यहीँनिर गएको त पम्प लाउनु, अनि 5 रुपियाँ पऱ्यो। त्यत्रो साइकल किन्दाखेरि 10 रुपियाँ के अरे 20 रुपियाँ घटाइदिएन भन्दा नघटाइदिने, अनि तँलाई पम्प लाउँदा चाहिँ पैसा तिर्नु पर्ने भनेर पहिला कराएर गएको आएको छु कि आज। त्यसलाई मैले कहिले मान्छेलाई मैले सरापेको छुइनँ कि त्यति धेरै, त्यसलाई चाहिँ आज सराप्छु। बज्याको दिनभरि केही बिक्री नहोस् जाँठाको, कम्ती रिस उठेको छैन मलाई। जब पम्प लाउनु पैसा तिर्नु पर्ने, त्यो पनि मिसिनवाला हो र त्यो पेल्नेवाला मासला गदाएको, कसैले लिँदैन पैसा, त्यसले चाहिँ चाहियो अरे पैसा। अनि लु भो धेरै कराएँ। अब चाहिँ यहाँ हामी यसरी बिउ उखाल्छौँ। आमा नेपाली जनताहरू हाम्रो कम्ती छ, अनि धेरै छोराछोरी जन्माउनुको फाइदा हो क्या यो चाहिँ।
हेर्नु मेरो त
अनि यो बिउ चाहिँ हामीले 2 दिनमा उखालिसक्नु पर्नेछ। अनि यता दिदी भेना पनि आउँदै हुनुहुन्छ।
कराउने हामीलाई नै हो।
अनि यहाँ यति हो। अनि this is me. अब म पछिपछि सकिन्छ क्या, म नआएर हो क्या केटाकेटी यो मेलो नगएको।
कस्तो पात पनि नहाल्नु।
सर्प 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 सर्प, ओइ मासालाई यतै आउँछ त हौ,
हुरुर
नगर न ठिक्क, तिमीहरू बिच्काउँछ र झन् आउँछ क्या, छोड्दैन। ओइ सर्प सर्प देख्यो भने त म त फेरि कट्टुमै मुत्ने हो नि त,
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
यस्तो डर लाग्छ नि त। गयो छोड्दै छोड्दै छोड्दै।
लु गयो
आफ्टर ब्रेक टाइम पछि हामी फेरि पुनः मेलोमा जाँदैछौँ। हामीलाई कति उखाल्यौँ भनेर म नजिक गएर देखाउन चाहन्छु।
अनि म बङ्गाली
ओ यहाँ छ होइन। अनि अहिले हामीले छाता चाहिँ यहाँ किन लिएर नि, यो छाता चाहिँ यसले गर्दा अरे छातामा अरे करेन्ट हान्छ अरे, झिरझिर गर्छ अरे, अनि त्यही भएर हामीले छाता ट्राई गर्नको लागि लिएर आएको। खोइ ओडा त एकजनाले पानीमा पसेर
पानीमा पसेर होइन होला,
पुन्टीलाई उडाउँछ है, फेरि झिरझिर गर्छ अरे।
उहाँ तल चाहिँ होला क्या त्यो टावरको मुनि।
यति उखाल्यौँ हामीले, यति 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 भिजेको छ कहाँ।
तपाईँको छाता
अनि मम्मी अघि तल गएको थियो र मम्मीलाई चाहिँ उहाँ गएर झिरझिर गऱ्यो।
मम्मी गएको थियो होला नि,
पस्न पस्न पानीमा पस्न बा, पानीमा पस्दा हो छिटो न ट्राई हो क्या वैज्ञानिक।
भरे करेन्ट लाग्यो भने लाग्दैन हौ यहाँ त, यहाँ माथि छ
अनि यहाँ माथि त नलाग्नु पर्ने हौ, डराउँदै डराउँदै बस्दैछ यो।
हावा ऊ चरेर गर।
हो टोपी घिस्रिरहे तिमी धर।
हो तपाईँको त
ए होइन रहेछ।
उहाँ तल होला, जाऊँ न तल कतिको।
ए यो तारको मुनि चाहिँ हो पक्का, यो तारको मुनि चाहिँ छाता अडेर गयो भने झिरझिर गर्छ अरे, करेन्ट हान्छ अरे। ओह मेरो भाँडा चाहिँ यहाँ छँदैछ। यो मुला त यस्तो असर गर्छ क्या यसले चाहिँ।
ए उहाँ तल चाहिँ
अब दुईवटा तारमा छोड्दा त यस्तो उयो गरिरहेछ, अनि अब सबै तारमा करेन्ट छोड्यो भने त। अघिसम्म यहाँ ढोड गाडी थियो, अहिले चाहिँ मसाला पेरेतमा।
मरे भने मरे करेन्ट लाग्यो।
ल जा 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 छिटो उखाल्नु बसिहाल।
हिँड्न म तल जाऊँ न, साँच्ची हो कि होइन? मलाई भिजाउँछ
ए ढिलो हुन्छ हौ यहाँ आफ्नो काम नगरेर।
के
अनि अब चाहिँ हामी भटाभट बिउ उखाल्छौँ, म धेरै बोलिनँ।
स्ट्यान्ड
सबै निकाल्ने वरिपरि। नेपालको कोरियामा यहाँ ऊ हुँदैछ है, धान उखालिँदैछ, के पो भन्छ एग्रिकल्चर। एग्रिकल्चरमा हामी कोरिया आएको,
धानको बिउ उखाल्ने बेला भयो,
धानको बिउ उखाल्ने बेला हो।
नापी नापी त उखाल्न
आऊ खाजा खाँदैछौँ है हामी चाहिँ। असारे खाजा त यस्तो पो हुन्छ त।
थाहा थियो थाहा थियो थाहा थियो।
खाइए।
कटर खाउ खाउ गुवाममै। खै अटी नआँट्यो, फर्काएर त ननिकाल है। आइज नानी खाँदैनस्?
थाहा छ खान्छ।
सिजनको फल खानै पर्यो होइन, सिजनको काम गर्दै सिजनको फल खाँदै।
ए
धान काट्दा पाक्थ्यो पहिला यो। ए धान काट्दा रोप्दा
अनि धान रोप्ने सिजन हो नि त्यसले पनि। धान काट्दा त भोगटे पो त।
भोगटे लिएर कति खान्छौँ बारीमै, ऊ भोगटे र नुनै उ गनाउने गरी पात्दै पात्ने गरी।
कस्तो
त्यो तलको बडाहरूको गुलियो कति मिठो हुन्छ। आमामा, धान काट्दा मङ्सिरमा
मिठो नुनसँग खाँदा त यार भङ भङ पात्दै
बिरे नुनसँग अझै मिठो हुन्छ।
बिहे नुन बिहे नुन गराउँछ।
के हो, किन उठेको छु?
हाँस उठ्यो होला बाघ।
न ऊ यता लाग्छ हिलो, बसेर खाऊ न। यति हिलोमा खेल्नुलाई पनि मेहनत गर क्या केटी हो। अलिकति मेहनत गरेर पढेर कोरिया जाऊ त यति उखाल्दा के आउँछ त? पैसो आउँछ, पैसो। तर हाम्रो नेपालमा के आउँछ? मरिमरि असार र साउनमा उखालो उखालो उखालो, अनि त्यो हिलोमा ल्याप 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 गरेर रोपो, अनि मङ्सिरमा बल्ल बल्ल फेरि धान काटो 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 काटो, अनि आउँछ मात्र के हो? चामल। त्यति चाहिँ दुःख गर्नु हो भने कोरिया गएर पैसो आउँछ, पैसो पैसो। अनि अलिकति कर्ममा फरक पर्छ होइन। अनि यो चाहिँ अफ्रिकाको मान्छे यहाँ कहाँबाट आइरहेछ क्या? आइरहेछ, भौगोलिक मिस्टेक भएर नेपालमा जन्म्यो कि क्या हो यो? यो चाहिँ कोरियामा जन्मिनु, के अरे कोरियामा अरे अफ्रिकातिर जन्मिनु पर्ने, तर नेपालमा जन्मेको चाहिँ भौगोलिक मिस्टेक भएर, अनि त्यही भएर ऊ हामीभन्दा अलिकति भिन्नै किसिमको छ। अनि हामी चाहिँ यति काम गरिसक्यौँ है साथीभाइहरू। के हो यस्तो?
धेरै मेरो खुट्टा
अनि यहाँ त चमत्कार बेसी।
त्यो।
तेरो चाक धुलो परेको छ।
त्यो
ए कति गाडी कुदाइयो कुदाइयो।
गाडी कुदाएन यस्तोमा, यस्तो चिप्ली यस्तोमा पहिला त चिप्लिन्थ्यो, अहिले चिप्लिँदैन क्या हो। तर अहिले नखेलेर होला है।
चिप्लिन्छ नि के चाहिँ नखेलेर, खेल्दा खेल्दा यहाँ चिप्लिन्छ।
पहिला त हामी यस्तो उछालेर गाडी खेल्दैन थियौँ।
कस्तो खाले गाडी?
एटेजीको गाडी हौ।
ए कहिले पनि अर्को
किन जानु घर भाइ उठ्छ।